अनि यता हेर्नु, मान्छेहरू त टन्नै छ, चारैतिरबाट मान्छेहरू आइरहेको छ, गइरहेको छ। तर डेकोरेसनमा त जापानिजहरू A1 छ। यहाँ तक कि पहिला टेक्ने ठाउँमा पनि फुलहरूको डेकोरेसनहरू गरेर म्युजियममा राखेको जस्तो वस्तुहरू बनाएर हैन, लाइटिङ साइटिङ सिस्टम गरेर फुल डेकोरेसन मोडमा छन्। त्यसका साथसाथै क्लिनमा त A1, A1 Pro Max हेर्नु, पुरै सफा क्लिन। त्यसपछि हामीहरू आफ्नो रुमतिर लाग्यो खाजा खाँदै ट्रेनमा, तर फोहोर फाल्न मिल्दैन, फोहोर हाम्रो फेरि आफ्नो गोजीमै राख्यो। यता हेर्नु, यताका मान्छेहरूले फुल सिस्टमेटिक जीवन जिरहेको छ। हेर्नु यता पुरै फ्युचर भविष्य जस्तो पुरै। यता हेर्नु बिल्डिङहरू त बापरे A1 छन् बिल्डिङहरू, कतै कहाँ के छ, तर सबै फेरि क्लिन छ, पुरै प्योर क्लिन। तर एउटा कुरा तपाईँहरू नबिर्स्नु होला, यो यही देश हो जसमा विश्वकै सबैभन्दा बढी भूकम्प आउँछ। त्यसका साथसाथै यस देशले परमाणु बमको हमला पनि झेलेका छन्, तैपनि हेर्नु यति अगाडि छ। किन? किन यताका सबै हरेक मान्छेहरूले काम गरिरहेछ, पुरै सिस्टमेटिकमा जिरहेको छ जीवन। हेर्नु यता ट्रेन चढ्नको लागि पुरै लाइनमा बसिरहेको छन्, पुरै मेहनतिया छन्, आफूमा इन्डिपेन्डेन्ट छन्, आफैले काम गर्छ, पुरै सिस्टममा जान्छन्।